हेलो हेलो साथीहरू, आज फेरि पनि म डल्ले खुर्सानीको अचार बनाइराखेको छु। एउटा भाँडामा मैले तेल तताउनलाई राखेँ अनि त्यो तातेको तेलमा मैले यो डल्ले खुर्सानी, सुकेको यो डल्ले खुर्सानी हालेर अब यसलाई भुट्छु। मैले यस तेलमा पकाउँछु अनि यत्तिको भयो भने यसलाई निकाल्छु। यसको अचार बनाएर लङ टाइमसम्म राख्न सकिन्छ अनि बर्खाको बेला, पानी परेको बेला चटपटेमा हालेर अनि तरकारी कहिलेकाहीँ खुर्सानी नपुगेको बेला त्यतिखेर पनि यो अलिअलि निकालेर खान सकिन्छ। म अब यसलाई मिक्सरमा पिस्छु अनि यसमा मैले नुन पनि कम भएको जस्तो लागेर मैले नुन पनि थपेको छु, स्वादअनुसार नुन थप्ने। अनि यसमा मैले टिमुरको धुलो पनि मिक्स गर्दैछु। अनि अघि यो खुर्सानी मैले तेलमा पकाएको थिएँ, त्यो तेल पनि मैले यसमा हाल्छु। यसमा हालेर मजाले यसलाई यो नुन, तेल, टिमुर सबै मिक्स हुने गरेर यसलाई मिक्स गर्ने। मैले अघि त्यो तेल त्यसमै पकाएको थिएँ, त्यो तेल मैले यसमा हालेर अनि नुन पनि कम जस्तो भएर मैले नुन पनि थपेको छु। यदि तपाईहरूलाई पनि यस्तै भिडियो मैले बनाएको मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। अनि यसरी तपाईहरूले पनि खुर्सानीलाई पिसेर धुलो बनाएर अचारको रूपमा यसरी लङ टाइमसम्म स्टक गरेर राख्न सक्नुहुन्छ। धन्यवाद, बाई बाई।